Welcome back another day, another video, guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छ। सो एकैछिन आज अलिक चाँडै उठ्यो, दाइले फोन गरेर लाल दाइले उठाउनु भयो। सो आज अलिकति त्यहाँ साउना जाने भन्ने अलिकति प्लानिङ भएको छ। के कस्तो हुन्छ तपाईँहरूलाई त्यहाँ जर्नीमा भेटाउन गाइस, स्टे ट्युन। ल फाइनली हामी रिच भयौँ। दाइ नमस्कार। ल Sagar, good morning.
Good morning, happy Saturday.
यो Happy Saturday है त।
हाम्रो चाहिँ साथीभाइहरूको योजना चाहिँ आज पृथक तरिकाले आजको दिन यापन गरौँ भनेर छौँ।
वेदर पनि हजुर दाइ,
जीवन यापन होइन कि आजको दिन यापन कि पृथक तरिकाले। त्यसैले बिहान बिहान चाहिँ कस्तो भन्दा चाहिँ एकदमै 60 डिग्रीको चाहिँ कस्तो तापमान लिएर आजको दैनिकी चाहिँ सुरुवात गरौँ भन्ने सल्लाह भएर हामी पाँच दाजुभाइ छौँ।
हजुर दाइ, हजुर दाइ,
के अरे हाम्रो सागर भैयाले, दिपेश आउँदैछ, विकास पनि आउँदैछ, मिलेर आजको दैनिकी सुरु गरौँ भनेर छ।
हजुर दाइ, हजुर दाइ,
यो सबै योजना बनाउनु त हाम्रो सागर हो।
होइन सागरलाई चाहिँ एकदमै धन्यवाद होइन, यो माहौल बनाउनको लागि चाहिँ। है चाहिन्छ क्या दाइ, किन होइन दाइ भन्नु न दाइ, एउटा नि एउटा त चाहियो क्या, यही छ यसले घडाघुडो गरिहाल्छ क्या दाइ होइन।
यो नि
ल चाहिँ त एकचोटि होला दाइ लाइफमा फर्स्ट टाइम डुबेको नि त्यहाँ होला, हामी सँगै डुबेको त।
ए जाकुजीमा ए नराम्रो
अँ दाइ, त्यो ज्याकुजी त्यही हो दाइ। र त्यो माध्यम पनि चाहिने क्या दाइ।
चाहियो चाहियो। अनि यो
अब यस्तोमा अलिक फ्यामिलियर पनि हुनु पऱ्यो।
जीवन चाहिँ कस्तो पनि हो भन्दा अन्त धेरै खालको विश्लेषण गर्छ मान्छेले जीवनलाई होइन, तर समग्रमा भन्दा चाहिँ जीवन चाहिँ एउटा तरिका हो क्या, कसरी जिउँछ भनेर होइन।
हो दाइ, हजुर दाइ, हजुर दाइ, हो
कसैले चाहिँ टाइमै छैन भन्छ, कसैले रिसोर्स छैन भन्छ, कसैले के भन्छ, कसैले कुनै इन्भाइरोमेन्ट छैन, विभिन्न भन्छ क्या।
दाइ, हो दाइ, त्यो हजुर दाइ, त्यो
यो सबै एक्सक्युज हो। टाइम मिलाउनु मिल्दो रहेछ, ऊ आयो गरे बिहान बिहान उठेर होइन, इन्भाइरोमेन्ट छैन भने उसले बनाए गरे होइन, सानो कुरै गर्ने हो।
आयो दाइ, मिल्दो रहेछ। हजुर दाइ, हजुर दाइ, त्यो
रिसोर्स छैन भने त्यति ठुलो कुरा होइन कि मान्छेले सोच्दाखेरि साउना अब्बी भनेर जस्तो लाग्ने कस्तो टाइपले यो पाश्चात्य समाजको चाहिँ नि सोच हो भन्ने टाइपले सोच्छ होइन कि यो त एउटा के हो, फेसिलिटी हो, जसले नै एक्सेस गर्न सक्छ, त्यो थट्सहरू हो।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ, त्यो
त्यही कारणले गर्दा जीवन चाहिँ एउटा के हो त, तरिका हो। त्यसलाई तरिका मिलायो भने हामी सबैजना ह्याप्पी पनि हुन्छौँ। ह्याप्पी नभए भने तनाव, स्ट्रेस रिड्युस हुन्छ।
स्ट्रेट चाहिँ
अहिलेको फेरि यो 21औँ शताब्दीमा के भइरहेछ भने सबैजना तनावमा बाँचिरहेछ कि यसो हेऱ्यो भने के को तनाव रहेछ भनेर भने केही छैन कि लालको सोचमा चाहिँ अल्झिरहेछ कि, अनि उसलाई चाहिँ त्यो एकदम तनाव लागिरहेछ।
हो दाइ, हजुर दाइ, त्यो हजुर दाइ, त्यसले
उसलाई हट्नुहोस्, आउनुहोस्, बिहान बिहान उठ्नुहोस्, साउना गर्नुहोस्, तनाव हरण गर्नुहोस्, जीवन चाहिँ सुरु गर्नुहोस्।
एकदम होइन दाइ, एकदम हो राम्रो।
ल म
ल गाइस, के कस्तो हुन्छ यात्रामा, हामी फेरि ट्याक्क तपाईँहरूलाई भेटाउन हो नि दाइ।
सबैजना बिहान बिहान आएर सुरु गर्छन् यार के भन्ने होइन।
ए
आज त छुट्टी रहेछ क्या यिनीहरूको,
व्यायामशाला
व्यायामशाला पनि छुट्टी हुन्छ क्या जस्तो लागेको।
स्याटरडे चाहिँ रेस्ट डे होला दाइ।
के गरेको शनिबार खै त
रेस्ट डे होला क्या हप्ताको एक चाहिँ हो नि दाइ होइन,
होइन, यो पनि एउटा तरिका हो। एक दिन लिएर एक दिन पनि होइन आनन्द लिनु।
लगातार
के हो सर?
भनेपछि हामी त ओनर भन्दा पनि चाँडै आइएछ क्या।
गलत बाटो आइरहेको।
फुटबलले हुँदो रहेछ होइन अन्त। We don't have Wi-Fi रे दाइ, talk to each other रे दाइ। Pretend it's 1995 भनेछ के दाइ। यो राम्रो रहेछ यो चाहिँ। ओहो ल यो सन्देश चाहिँ
होइन सबैभन्दा राम्रो प्रिटेन्ड it's 1995 रे कि 1995 सुन्नुहोस् थिएन।
हो होइन। हजुर दाइ, त्यो
कस्तो भन्दा चाहिँ 1995मा इन्टरनेट एक्सेसहरू थिएन। अन्त त्यसलाई चाहिँ हामीले कस्तो खालको प्रिटेन्ड गर्नु पऱ्यो भन्दा चाहिँ हामी 1985मा चाहिँ छौँ भनेर लाइक मलाई पनि त्यस्तै लाग्यो, तर यो कन्सेप्ट राम्रो लाग्यो।
हो नि दाइ।
किन भन्दा चाहिँ यो एक्सर्साइज भनेको सोसलाइजसँग एकदम जोडिएको कुरा हो होइन, सोसल साइकोलोजीसँग जोडिएको कुरा हो।
अँ दाइ होइन यो हजुर दाइ,
तर यहाँ आउँदाखेरि पनि मोबाइल चलाउनु भन्दा त्यो साइकोलोजिकली तयार नै छैन कि यहाँको चिजलाई चाहिँ के त ग्रहण गर्नको लागि।
हो दाइ,
त्यसलाई इन्टरनेट हटेपछि सबै हामी अघि ग्रहण गर्दै आयो नि त, फुटसललाई ग्रहण गरेँ गुम्बाले, किन त्यो सोसल साइकोलोजीले पनि अफेक्ट गर्छ फिजिक्समा।
हो नि दाइ, एकदम त त्यो चाहिँ रहेछ।
मलाई राम्रो लाग्छ, फेरि देखाइदिनु न।
होइन दाइ, एकदम दाइ। ल है साथीहरू, यो भूमिकामा नै सट्ट जीवन जिउनु पर्छ गाइस। ल यस my friend, हामी चाहिँ आज यो रहेछ साउना रहेछ, आँखा यस्तो देखिन्छ है।
हुँदैन होइन, आएर जान्छ।
यो रहेछ नि साउना चाहिँ गाइस। सो हामी चाहिँ मजाले चाहिँ साउनामा चाहिँ धेरै बस्नु त सकिएन, फर्स्ट टाइम बसेको होइन। सो डबिन धेरै बसेको अरे होइन डबिन?
मर्निङ एक्सपिरियन्स
राम्रै भयो आज होइन दाइ? आज मर्निङ एक्सपिरियन्स हाम्रो राम्रो भयो होइन दाइ?
मजा आयो। दामी दामी दामी।
आज फर्स्ट, मेरो त फर्स्ट एक्सपिरियन्स थियो, खासै बस्न सकिएन दाइ।
होइन, यस्तै हो, सुरुवात गर्ने मजा आउँछ।
होइन? हजुर दाइ।
अनि यो हेल्थको लागि पनि धेरै राम्रो कुरा हो।
हजुर दाइ।
एक त चिसो फ्याँक्छ, बुढो हड्डीमा चिसो लाग्दैन।
हजुर दाइ।
पनि अर्को मेटाबोलिजम पनि बढाउने काम गर्छ।
मेन हो दाइ।
शरीरमा मेटाबोलिजम बढ्ने बित्तिकै त अब सबै कुरामा त्यसको कनेक्सन हुन्छ नि त।
हजुर दाइ, हो दाइ।
पक्कै पनि त्यसले राम्रै गर्दो रहेछ। मजा आयो।
हजुर, यस, दाइ। ल हामीहरू ल नर्मली अब निस्किने होला नि त। यस my friend, भर्खरै म आइपुगेँ, दाइलाई यसो घर छोडेँ। सो मजा आउँदो रहेछ होइन, बिहान बिहान सर स्टिम लियो चट्ट। अनि अब त्यो फर्स्ट एक्सपिरियन्स नै थियो मेरो, अब त्यो खासै त्यो एक्सपिरियन्सहरू थिएन। सो रमाइलो भयो गाइज। अब के कस्तो हुन्छ, आजको जर्नी सुरु भइसकेको छ। अर्ली उठेर आज विकास, म, नवीन, लाल दाई, हामी पाँचजनाको सिट थियो। सो हामीले अकम्प्लिस गरेर छुट्यौँ। सो अब फर्दर के हुन्छ मोमेन्टहरू, आज स्याटरडेको दिन के कस्तो हुन्छ हामी फेरि जोडौँला है। Stay tuned guys. My friend, welcome. हाम्रो घरमा त रात परिसक्यो गाइस। हामी चाहिँ एकदमै आफ्नै मुद्रामा छौँ। I'm coming back to vlog guys. Hello.
Hello.
What you doing, huh?
साथीसँग बोल्दै हो।
ए हो, ओके। ल गाइस, यिनीहरूलाई मैले हेलो बच्चा।
म टाउको दुखेर सुतेको।
ल फेरि टाउको दुखेर चाहिँ।
टाउको दुखेछ कि मलाई साँच्चै।
बेडमा ल्याएर खाजा खुवाएर नि पुगेन तिमीलाई।
कहिले आज शनिबार हो नि त बुढो, शनिबारमा त गरे पनि केही फरक पर्दैन।
हो र?
फेरि सन्डे टु फ्राइडे त फेरि मै हो नि फेरि। आज चिसो छ। उता हिमालतिर त हिउँ परेछ अरे कि मुक्तिनाथतिर, अनि कता कता रुकुमहरू, यतै खुमाई डाँडा भयो होइन, हिउँ परेछ अरे, रमाइलो भयो होला।
तिमीले सिरेको भने त
यहाँ यस्तो चिसो छ, कतै गइएन त्यही भएर आज हेर्नु त यस्तो चिसो।
त्यस्तो छ गाइस, हाम्रो घरमा रमाइलो छ। के भनेको
हजुर, साथीले नमस्ते भनेछ।
ए नमस्ते, हेलो हेलो, नमस्ते, हेलो हेलो, नमस्ते नानी, नमस्कार, आरामै छौ? ए ल, हामी त यहाँ अलिकति यो डेली कन्टेन्टलाई नै अगाडि बढाइरहेको। सो फाइनली तिमीलाई मोबाइल हो, thank you very much, हेरिदिइराख्नु पर्यो। यहाँ यी अनुष्का र यहाँ आन्टी चाहिँ चिसो लाएर सुतेको सुतै बेडमा। ल पछि भेट्छु नानी है। ल thank you, हेर्दै अझ है, thank you very much. ल नानीको साथी पनि भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको रहेछ। खाना बनाउने हो अब? ल my friend, अब बनाउने मैले होला कि अब यिनीहरू यिनीहरूलाई रेस्टै गर्न दिउँ। के के कस्तो छ बाहिर अन्धकार भइसक्यो नि गाइस। यस्तै छ यहाँको माहौल आज। अँध्यारो झिसमिसे भइसक्यो, बत्तीहरू ठाउँ डाँडामा बलिरहेको अवस्था चाहिँ रह्यो। सो हाम्रो घरमा नि अब बिस्तारै खानेकुराहरू पाक्ने काम चाहिँ हुन्छ गाइस। लाइट अन गरियो यिनीहरूलाई एकैछिन। अब म कुकसुकमा जुड्छु गाइस। सो स्याटरडे आज बिहान पनि अब हामी के अरे उता साउना गएका थियौँ है। एकदमै ज्यान चाहिँ अर्कै प्रकारको त्यो हुन्छ नि त, मजाको भएको थियो। फर्स्ट टाइम बसेको, तातोमा बस्न गाह्रो चाहिँ हुँदो रहेछ, बट अलिकति ट्राई चाहिँ गरियो। सो अनि घरमा आयो, घर आएर नि यताउति पकाउनलाई सपोर्ट गरियो। सो आज एकदम वर्थ it नै भइरहेको चाहिँ छ। अब चाहिँ म यहाँ आज हाम्रो घरमा तालाटुली के के छ योहरू चाहिँ सबै बनाउँछु। चिसो छ है, उतातिर हिउँ परेर कुमाईतिर माथि मुक्तिनाथतिर पनि पऱ्यो कि के भयो, खुबै पऱ्यो भने चाहिँ त त्यहाँ पनि पऱ्यो होला होइन। सो के गर्यो बेटा? को
को हो देखाउनु भएको छ मम्मीले।
टिकटकमा हो कि?
ए डिट्टु रहेछ क्या। ए ल म कुक गर्छु अब। See you around guys, stay tuned. अब फेरि मैले ब्रेक पछाडिको भिडियोलाई अन गरेँ guys. So see you later है, के के हुन्छ हल्ली चल्ली यहाँ। मैले यसलाई उस गरेँ। आज चाहिँ हाम्रो यो काटाङ कुटुङ चाहिँ छ, के के छ, चिसो छ है, जम्मा गरेर राखेको फ्रिजमा। आज यसलाई चाहिँ युटिलाइज गर्नु पऱ्यो नि त गाइस। कुक गरेपछि चाहिँ फेरि मैले नि ठिकै गर्छु होइन, आफूले गरेको ठिकै हुन्छ नि त। धेरै प्याक पनि फेरि डढ्छ कि फेरि। आजको दिन यताउति गरेर बिहानै फेरि त्यो अलिक साउन बस्दाखेरि बिहान त छामीमा मजाको भएको थियो, फेरि अब चाँडै उठ्यो नि त 7 बजी। अनलाइन फोन गर्नुभएको थियो, लगभग छिटो छिटो हुन्छ, दाइले ठ्याक्कै उठाइदिनु भयो, अनि ठ्याक्क गइयो। आज अलिकति रमाइलो पनि भयो। यो चाहिँ अलिकति हड्डीहरू चाहिँ सुप खायो भने चाहिँ चिसोमा सुप ठिक हुन्छ नि त। समय चाहिँ अब यस्तै हो गाइस, अब घरै बसेर बितिरहेको छ, पाएको समयलाई अलिकति चाहिँ आज रेस्ट गरौँ भनेर अरू बेला अब कुदेको कुदै हुन्छ होइन। आज मौसम अलिकति आफैमा चिसो भएको कारणले गर्दा भए पनि रेस्ट जस्तो पनि भयो माहौल चाहिँ है guys. My friend, how was the cook? ल यो अवस्थामा चाहिँ पुगेछ है कुक चाहिँ। अब झोलसोल हालेर सिटी लगाइदिनु पर्ने हुन्छ यसलाई चाहिँ होइन। वाइफी माथि गएछ, बेसार सकिएको रहेछ, सो बेसार लिन गइरहेछ। वाइफी नै आइपुग्यो बेसार लिएर। कता हो स्कुटर छोप्न? यहाँ फेरि यो अलिकति छोरालाई अर्को बनाइदिनु पर्ने हुन्छ, उसले त्यो खान्न। कटाङ कुटुङहरू चाहिँ भएपछि चाहिँ स्कुटर छोप्न, आफ्नो स्कुटरलाई चाहिँ माया गर्नलाई भएपछि चाहिँ सट्ट सेभिङ बुस ल्याइदियो बाबु। ल बेसार नै सकेर कि फेरि राइट टाइममा मैले बनाएको बिहान होइन छ कि भन्ने लाग्यो फेरि है। बिचरा तातो थियो कि बिचरा उठाएर बेसार लिनु पठायो। यस्तै छ गाइस। पछि खोले साग होइन यो, खोले साग पनि हो, आफैमा मिठो हुन्छ। अहिले पाउडर पनि काटियो गाइस। यो चाहिँ छोरालाई ट्याक्क यस्तो बनाइदिएछु। हामी चाहिँ यो कटाक गुटुङ भएको खान्छौँ, छोराले यो खान्न, उसलाई चाहिँ यो प्लेट गरिदियो, बनाइदियो, थाउली नै हालिदियो, मिठो बन्छ। कडा भएको छ होइन, दामी हुँदैछ गाइस। ल अल सेट गाइस। सो अब साग बनाउने भनेपछि बनाउँदैछ सेट त। अनि अब सबै तयार ट्याकडुक हुन्छ। म खटिएपछि एकैछिनमा तयार भइहाल्यो within half an hour guys. So it's not take a time. बेटा नि पढ्दैछ, भोलिबाट फेरि कलेज होला होइन बेटु? ए भोलि रिजल्ट हो है तिम्रो फेरि है? के लेखेको हो?
म्याथ हो।
ए म्याथ प्र्याक्टिस हो। ल गुड, भोलि रिजल्ट, भोलि जानुपर्छ क्या है बेटा एकछिन। ल गाइस अब काटाङ कुटुङ गरेर खाने काम हुन्छ, अरू केही हुँदैन गाइस। चिसो छ बाहिर, एकदम स्वास्थ्यको ख्याल गर्नु होला, अलिकति वार्म वार्म भएर बस्नु होला। यो मौसम जाने बेलामा अलिकति बिरामीले छुन सक्छ, यो मौसमहरू अलिकति फ्लक्चुएट भइरहेको चाहिँ छ। सो यति भन्दै घरको कटाङ कुटुङबाट आज मैले भिडियो सम्पन्न गरेँ। हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद दिन चाहन्छु। र जो जसले भिजिट गर्नुहुन्छ लाइक कमेन्ट गर्न नभुलिदिनु होला गाइस। सो यो भिडियोबाट बिदा माग्न चाहन्छु। वरपर ख्याल गर्नु होला, पालो चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छु। भएपछि जय नेपाल।